युवा विद्यार्थी प्रतिनिधि प्रकाश उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली काङ्ग्रेससँग आबद्ध आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित महानुभावहरू, म युवा विद्यार्थीको नाताले नेपाली काङ्ग्रेसको यस कार्यक्रममा उपस्थित भएर यहाँ बोल्न गइरहेको छु। नेपाली काङ्ग्रेस यो देशको पार्टी मात्रै नभएर यो देशको एउटा शक्ति हो। यो शक्तिले देशको विषम परिस्थितिमा, जटिल परिस्थितिमा देशलाई सही ठाउँमा लिएर गएर उभ्याएको छ। 7 सालको क्रान्तिपछि होस्, 47 सालको क्रान्तिपछि होस् र 62-63को जनआन्दोलनपछि होस् र अहिले जेनजी आन्दोलनपछि जेनजीले गरेको मागलाई सम्बोधन गर्दै सुध्रिएको काङ्ग्रेस, बदलिएको काङ्ग्रेस भएर हामी आफू पनि बदलिन्छौँ र यो समाजलाई पनि बदल्छौँ र यो देशलाई पनि बदल्छौँ भनेर नेपाली कङ्ग्रेस आज बदलिएर आएको छ। यो कुरा आजको समाजलाई हामीले बुझाउनु पर्नेछ। आत्तिएको जेनजी पुस्ता र परिपक्व समाजलाई समेटेर हामीले नेपाली काङ्ग्रेसले बीचको धारमा बसेर हामी अगाडि जानुपर्नेछ। देश अहिले विषम परिस्थितिमा छ। जेनजी आन्दोलन यो देशमा आवश्यक थियो, भयो। अब आन्दोलन भइसकेपछि नयाँ पुस्ताले जे खोजेको छ त्यसलाई हामीले अगाडि लिएर जानुपर्छ। नेपाली कङ्ग्रेस विधिको शासन र कानुनी राज्यको परिकल्पना गर्दछ। हाम्रा संरचनाहरू बलियो बनाउने कुराको परिकल्पना गर्दछ। एकैछिन म तपाईँहरूलाई नेपालमा जेनजी आन्दोलन किन भयो भन्ने कुराको म यहाँ तर्क दिन गइरहेको छु। म त्यो जेनजी पुस्ताको नभए पनि त्यो पुस्ताको भावनाको प्रतिनिधित्व गर्दछु। एउटा युवक, 18 वर्षको युवक कम्पनी रजिस्ट्रार गर्नलाई कम्पनी रजिस्ट्रार कार्यालयमा जान्छ। त्यहाँ उसले त्यहाँको नियमावलीभन्दा पनि पहिला आफ्नो मान्छे को छ भनेर खोज्छ। अनि त्यहाँ त्यो नियमावलीको झन्झटमा उसलाई तनाव लाग्छ, ऊ त्यहाँबाट निक्लिन्छ। सरकारी कार्यालयमा पैसा तिर्न जान्छ, सफ्टवेयर सर्भर डाउन भयो भनेर उसले पैसा तिर्न पाउँदैन। अनि यी सबै हैरानी बेहोरेर ऊ पासपोर्ट बनाउन परराष्ट्र जान्छ। अनि त्यो पासपोर्ट बनाउने ठाउँमा पनि आज सर्भर डाउन भयो भनेर ऊ घर फर्किनुपर्छ। यसरी 4 दिन लगाएर दार्चुलाबाट काठमाडौँ पुगेको मान्छे 4 दिन लगाएर पासपोर्ट बनाउन पनि पाउँदैन। यस्तो वितृष्णाको माहौलमा जेनजी आन्दोलन भएको हो। राजा फालेर ल्याएको गणतन्त्रमा नेपो किड्सहरूको राजले गर्दाखेरि यो जेनजी आन्दोलन भएको हो। यो जेनजी आन्दोलनले समाजलाई नयाँ नेतृत्व नयाँ दिन खोजेको छ। त्यसको भावना नेपाली कङ्ग्रेसले बुझेको छ। त्यसैले त्यो सबै भावनालाई बुझेर बदलिएको कङ्ग्रेस र बदलिएको कङ्ग्रेसले समाजको नेतृत्व गर्छ भनेर कङ्ग्रेस सँगसँगै हामी अब समाज बदल्नुपर्छ भनेर आएका छौँ। समाजमा दुई किसिमको चरित्रको मान्छेहरू छन्। एउटा चरित्र छ, हामी पुरानो शक्ति हो, हामी कम्युनिस्ट धारबाट आएको हो, हामीले भनेपछि हुन्छ, यहाँ मैले बोलेपछि हुन्छ भन्ने एउटा शक्ति छ। अर्को शक्ति छ, हामी नयाँ हो, हामीले जे पनि बोल्दै हुन्छ, सामाजिक सञ्जालबाट सोसियल म्यानिपुलेट गरेर समाजलाई वितृष्णा फैलाएर, नैराश्यता फैलाएर समाजलाई अर्को दिशातिर लिएर गइरहेको छ। यो दुईटै धारलाई बिचमा राखेर हाम्रा इन्स्टिच्युटहरूलाई बलियो बनाएर, नेपाली काङ्ग्रेसलाई मजबुत बनाएर र यो देशलाई मजबुतीमा पुर्याएर विकासको सम्भावना देखाएर नयाँ पुस्तालाई आशसँग जोड्न हामीले जान्नुपर्दछ र हामीले समाजलाई बुझाउनुपर्छ। नेपाली काङ्ग्रेसको निर्देशिका अनुसार कुनै पनि दललाई आरोप प्रत्यारोप नलगाउने भन्ने निर्देशिका छ, तर त्यसलाई एकछिन थाती राख्दै यहाँ बोल्यो भन्दैमा नेपाली काङ्ग्रेसको केही एउटा विशेषताहरू छन्। यहाँ बोल्यो भन्दैमा, प्रतिपक्ष भयो भन्दैमा भीम रावल बन्नु पर्दैन, बोल्यो भन्दैमा मुकुल ढकाल बन्न पर्दैन। यहाँ बोल्न पाइन्छ, हामी प्रशस्तसँग बोल्न पाउँछौँ, हाम्रा कुरा राख्न पाउँछौँ, हाम्रो नेतृत्वसँग हामी असहमति प्रकट गर्न पाउँछौँ। त्यो असहमतिलाई हामीले शक्तिका रूपमा स्थापित भएर हामीले आफ्नो अर्को शक्ति निर्माण पनि गर्न सक्छौँ। यो विशेषता नेपाली कङ्ग्रेसको। त्यसैले नेपाली कङ्ग्रेस नेपालको मात्रै होइन, झन्डै झन्डै साउथ एसियाकै डेमोक्रेटिक पार्टी हो। यसले freedom of speech, liberty, human rights, women राइट्सका कुराहरू जति स्थापना गरेको छ, झन्डै साउथ एसियामा अर्को त्यस्तो पार्टी देखिएको छैन। त्यसैले हामीले गर्वका साथ, अझ म जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले गर्वका साथ हाम्रो नेतृत्वको लागि भोट हाल्नको लागि हामीले लाज मान्नुपर्ने कुनै आवश्यकता छैन। हामीले गर्वका साथ रुख चिन्हमा भोट हालेर हाम्रा प्रतिनिधिहरूलाई जिताएर पठाउँदा यो देशले पनि जित्छ, यो समाजले पनि जित्छ र यो समाजले नयाँ एउटा गन्तव्यमा लिएर जान्छ। समय अभावको कारणले मैले योभन्दा धेरै कुराहरू भन्न चाहिनँ। विशेष गरी म जेनजी पुस्ताका भाइबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने, जेनजी पुस्ताले गरेको सबै आन्दोलनको जिम्मा नेतृत्व लिएर समाज अगाडि गइसक्यो, समाज अब अग्रगमनमा अगाडि लम्किसक्यो, हामी चुनावी उसमा गइसकेका छौँ। अब जेनजी पुस्ताको भाइ बहिनीहरू पनि केही संयमित भएर समाजलाई संयमित तरिकाले यसलाई समेट्नुपर्छ। उग्र भएर आलोचनात्मक टिप्पणी त आवश्यक छ, तर अति धेरै आलोचनात्मक भएर हामी त्यतातिर पनि नलागौँ, किनकि जेनजी पुस्ता सँगसँगै अल्फा पुस्ता पनि हुर्किसकेको कारणले तपाईँहरूलाई पनि त्यो घन्टी बज्दैछ भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।